जेनजीको आन्दोलनको क्रममा मन्त्री बन्न पुगेका घिसिङलाई यति बेला एकपछि अर्को गर्दै धेरै धक्काहरू लागिरहेको छ। असोज 5 गते मन्त्री परिषदको बैठकबाट विद्युत प्राधिकरणको कार्यकारी प्रमुखको पदबाट हितेन्द्र देव शाक्यलाई हटाउने निर्णय गरेको थियो। सोही अनुरूप हितेन्द्र देव शाक्यलाई विद्युत प्राधिकरणको कार्यकारी प्रमुखबाट हटाइएको थियो। हितेन्द्र देव शाक्यले आफूमाथि प्रतिशोध गरियो भनेर सर्वोच्चमा रिट दर्ता गराएका थिए। सर्वोच्चले पनि यति बेला हितेन्द्र देव शाक्यको पक्षमा फैसला सुनाएको छ भने हितेन्द्र देव शाक्य पुनः विद्युत प्राधिकरणको कार्यकारी प्रमुखको रूपमा फर्केका छन्। यति बेला सरकारलाई पनि धेरै ठुला धक्काहरू लागिरहेको छ। सरकारले निर्णय गरेका कुराहरू सर्वोच्चले विपरीत ढङ्गबाट उल्टाइदिइरहेको छ। तर अन्तिममा दलहरूले माग गरेको संसद पुनर्स्थापनाको काम चाहिँ सर्वोच्चले कस्तो रूपमा गर्ला त्यो भने हेर्न बाँकी नै छ। यति बेला कसको गल्ती होला त? सर्वोच्चको गल्ती भनौँ भने कानुनले कसरी गर्ला गल्ती? सरकारको गल्ती थियो भने कानुनविद रहेको प्रधानमन्त्रीले कसरी गरिन् त त्यस्तो निर्णय? यति बेला धेरै खुल्दुलीहरू पनि मच्किरहेका छन्। सरकारले गरेका हरेक कार्यलाई सर्वोच्चले विपरीत ढङ्गबाट उल्टाइदिरहेको अवस्था छ। तर संसद पुनर्स्थापनाको काममा चाहिँ सर्वोच्चले के गर्ला त त्यो पनि हेर्न बाँकी नै छ।